बन्चरो कमाएको
हो।
यस्तो डरामनको हात गरा।
मुखैले बोल्न नसके पनि शरीरले भने काम गरिरहेको छ। कठै बरा दिलबहादुर दाई जति सक्दो पसिना बगाउनुहुन्छ, जति सक्दो दुःख मेहनत र परिश्रम गर्नुहुन्छ। उहाँको आमा हिँड्न सक्नुहुन्न, दिलबहादुर दाई बोल्न सक्नुहुन्न। एउटै घरमा यति धेरै दुःख पीडा, कति दुःखद अवस्था छ। आजको भिडियो पुरा हेर्नुहोस् है। दर्शकवृन्द, हामी यति बेला रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका 2 हरिगाउँ भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ विशेष गरी दुःखको भिडियो निर्माण गर्नको लागि आएका छौँ। यो सानो गोरेटो बाटो छ, उकालो बाटो छ, एकदमै थकाइ लागिरहेको छ। हामी जाँदैछौँ। मसँग एकजना सानो भाइ पनि आउनु भएको छ। कता हो बाबु? अझै माथि हो जानुपर्ने। ल है दाइ, म पनि सहयोग गरिदिएँ है आज। यहाँदेखि यहाँ सबै हो दाइ खन्ने? ए यताबाट? ए ठिक छ, ठिक छ। ल यसरी होइन? ए तल। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका 2 हरिगाउँमा छौँ, जहाँ चाहिँ एकजना बोल्न नसक्ने दाई हुनुहुन्छ र सोही घरमै उहाँको आमा चाहिँ अशक्त हुनुहुन्छ। अलिकति खुट्टामा समस्या छ र त्यो समस्या कसरी भयो त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। र तपाईँले देख्न सक्नुहुन्छ, यस्तो बोल्न नसक्ने दाइले पनि कृषि कर्म गर्दै, यस्तो मेहनत गर्दै, पसिना बगाउँदै उहाँले जिन्दगी बिताइरहनु भएको छ भने हाम्रो देशका नेताहरू, जो बोल्न सक्ने नेताहरू भाषण गरेर फुस्रा गफ लगाएर चाहिँ जनतालाई चाहिँ उल्लु बनाउने काम गर्छन् भने बोल्न नसक्ने व्यक्तिले पनि यस्तो मेहनत गर्नुहुन्छ भन्दाखेरि हामीलाई पनि अलिकति अनौठो लाग्न सक्छ होइन? किनभने सायद उहाँ बोल्न सक्ने भए उहाँका मनका भावनाहरू पनि पोख्न पाउनुहुन्थ्यो। हुन त बोलेर कति नै समाज परिवर्तन भएको छ र तर पनि बोल्न सक्ने भइदिएको भए उहाँले पनि आफ्ना मनका पीडाहरू, दुःखहरू हामी जस्तै बोलेर व्यक्त गर्न सक्नुहुन्थ्यो। खैर केही छैन, उहाँको जुन समयले यसरी नै उहाँलाई ठगे पनि आज आउँदाखेरि उहाँले मेहनत गरेको देखेर हामी पनि सहयोग गरेका छौँ र यो खनिसकेपछि हामी चाहिँ जान्छौँ, आमासँग पनि कुराकानी गर्नेछौँ, उहाँलाई जन्म दिने आमासँग कुराकानी गर्नेछौँ। उहाँको अवस्था कसरी यस्तो भयो, जन्मजात नै यस्तै बोल्न नसक्ने हो कि अथवा पछि आएर केही समस्या भएर भएको हो कि भन्ने विषयमा हामी भिडियो तयार पार्नेछौँ। दाइ खनिसकेर जाने है माथि, है माथि आमा हुने है कुरा गर्न। डल्ला पनि फोर्ने दाइ, यस्तो पनि हो। यो लाउने हेलो भन्नुहोस् त, बोल्नुहोस्, हाई भन्नुहोस्, यस्तो गर्नुहोस्, हो त्यस्तो यता गर्नु, ल उता हाई भन्नुहोस् त, हो त्यस्तो गर्नुहोस् है। लाटा भन्छन् हाँदै।
सकेर जाम्ला है, यो सकेर जाम्ला है, यो सबै हो। होइन, घर जान्ला मामा, उहाँको घर। आवाज बोलेको, हेलो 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 आउँछ। दर्शकवृन्द, यति बेला हामी जुन दाइले काम गरिरहनु भएको थियो यहाँ हामी देख्न सक्छौँ। यो चाहिँ हामीले खनेर सिद्धाइसकेका छौँ। अब हामी जान्छौँ। उहाँ यो दाइले चाहिँ उता पारीदेखि यतासम्म खन्नुभएको थियो र हामीले पनि केही हेल्प गऱ्यौँ र सकिएको छ। अब हामी कुराकानी गर्न जान्छौँ उहाँको आमासँग। यति बेला घर जाँदैछौँ। दर्शकवृन्द, नौसरी पुन आमा अनि दिलबहादुर दाईको यस्तो अवस्था कसरी भयो, हामी अर्को भिडियोमा वास्तविक कथा प्रस्तुत गर्नेछौँ। आजको भिडियो हेर्ने, सेयर गर्ने तपाई सम्पूर्ण दर्शकलाई धन्यवाद।